नमस्कार, गण्डकी प्रदेश लोकसेवा आयोग तयारी गरिरहनुभएका तपाईहरु सम्पूर्णको लागि आजको क्लासमा चाहिँ हामीले भ्रष्टाचार निवारण ऐन 2059 अहिले संशोधित सहित नयाँ व्यवस्थाको कुराहरू गर्दैछौँ। र आज मैले तपाईहरुसँग यहाँ के अरे सैद्धान्तिक रूपमा छलफल गर्ने भन्दा पनि भ्रष्टाचार भने त के हो तपाईहरुलाई थाहा छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले हैन, सार्वजनिक पद धारण गरेको व्यक्तिले चाहिँ आफूलाई प्राप्त अधिकार वा अख्तियारीको दुरुपयोग गरी व्यक्तिगत वा चाहिँ सामूहिक लाभ प्राप्त गर्नु नै चाहिँ के हो त, भ्रष्टाचार हो भन्ने सन्दर्भलाई पनि हामीले केलाउनु पर्छ है। सो आजको क्लासमा चाहिँ हामीले अब यसको चाहिँ हामीले सैद्धान्तिक पक्ष भन्दा पनि आज हामीले के गर्छौँ त भन्दाखेरि यसको चाहिँ के गर्छौँ, एमसिक्युजका कुराहरू गर्छौँ है विशेष गरी। ल, अब भ्रष्टाचार निवारण ऐन 2059, भ्रष्टाचार निवारण ऐन 2059 कहिले प्रकाशन भएको हो, कहिले प्रकाशन भएको हो भनेर यसरी सोध्यो। अब भ्रष्टाचार निवारण ऐन 2059 कहिले प्रकाशन भएको हो भन्ने सन्दर्भलाई चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ अप्सन बनाइनँ, के बनाउनु पर्ने कुराहरूको अप्सन पनि बनाउँला। अब यसको डाइरेक्ट मिति छ भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ 2059 3 महिना 5 गते, 3 महिना 5 गते चाहिँ के भयो, प्रकाशन भएको हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब अर्को यसको सन्दर्भ छ भ्रष्टाचार निवारण ऐनलाई भ्रष्टाचार निवारण ऐन 2059 मा कति परिच्छेद र दफा रहेका छन्, कति परिच्छेद र दफा रहेका छन् भन्ने सन्दर्भलाई चाहिँ केलाउँदै गर्दा अब भ्रष्टाचार निवारण ऐन 2059 मा चाहिँ परिच्छेदको कुराहरू गर्नुहुन्छ भने परिच्छेद 5 छन् र दफाको कुरा गर्नुहुन्छ भने दफा 65 रहेका छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। परिच्छेद 5 दफा कति त 65 भन्ने कुरा चाहिँ हामीले बुझौँ। अब अर्को चाहिँ प्रश्न चाहिँ अब भ्रष्टाचार निवारण ऐनलाई चाहिँ कति पटक संशोधन गरिएको छ भनेर पनि तपाईँलाई क्वेसन आउला र यसको प्रश्न लेखिदिएँ मैले। भ्रष्टाचार निवारण ऐन 2059लाई हालसम्म कतिपटक हालसम्म कतिपटक संशोधन गरिएको छ, हालसम्म कतिपटक संशोधन गरिएको छ भन्ने सन्दर्भ यसरी तपाईहरुलाई चाहिँ आयो भने भ्रष्टाचार निवारण ऐनलाई चाहिँ एकपटक संशोधन गरिएको छ हालसम्म, कतिपटक रे एकपटक। अब यसको मिति कहिले हो भन्ने सोध्छ तपाईलाई, विक्रम सम्वत 2081 विक्रम सम्वत 2081 12 को महिना 3 गते है, 2081 12 महिना 3 गते चाहिँ भ्रष्टाचार निवारण ऐन के भएको हो त, संशोधन भएको हो पहिलो पटक भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब यसै सन्दर्भमा चाहिँ यसरी तपाईहरुलाई चाहिँ एमसिक्युजका कुराहरू आउँछन्। मैले तपाईहरुलाई चाहिँ नियमित रूपमा चाहिँ तपाईहरुलाई सहजीकरण गर्दै आइरहेको छु। तपाईहरुलाई चाहिँ मैले बनाएको भिडियोहरू चाहिँ युजफुल लाग्छ र तपाईहरुको सारथी, तपाईहरुको चाहिँ पाठ्यक्रम अनुसारको बेसमा रहेर चाहिँ तपाईहरुलाई युजफुल लाग्छ अथवा चाहिँ सहयोगी लाग्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कृपया चाहिँ भिडियोलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। जसले गर्दा तपाईहरुले गरेको एउटा कमेन्टले गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईहरुको लागि चाहिँ म अहोरात्र खटेर चाहिँ बनाएको भिडियो जुन मैले बनाइरहेको हुन्छु त्यसको लागि चाहिँ थप मलाई चाहिँ प्रबल मोटिभेसन अथवा उत्प्रेरणा प्रदान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुको चाहिँ साथको अपेक्षा सहित अर्को प्रश्नमा जाउँ। अब भ्रष्टाचार निवारण ऐन 2059 अनुसार, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार रिश्वत लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था, रिश्वत लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था, रिश्वत लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ, कुन दफामा के गरिएको छ, उल्लेख गरिएको छ भन्ने सन्दर्भ चाहिँ हामीले केलाउँ। अब यसको रिश्वत लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था चाहिँ दफा चाहिँ कतिमा छ, दफा 3 मा चाहिँ रिश्वत लिनेलाई हुने सजाय सम्बन्धीको व्यवस्था चाहिँ उल्लेख गरिएको चाहिँ हामीले पाउँछौँ है। अब यो दफा 3 मा चाहिँ रिश्वत लिनेलाई हुने सजायका कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले के पनि बुझौँ, अर्को कुराहरू चाहिँ भन्दै गर्दाखेरि अब रिश्वत लिनेलाई के कस्तो सजाय हुन्छ भनेर तपाईँलाई चाहिँ आइरहेको हुन्छ। मैले यसको चाहिँ एउटा डायग्राम बनाउँछु अथवा चाहिँ एउटा चाहिँ टेबल बनाएर तपाईँलाई लेखाउँछु है। रिश्वत लिनेलाई हुने सजाय के कस्ती छ, यो कुन दफामा छ, दफा 3 मा व्यवस्था गरिएको छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लायौँ यहाँनिरबाट। सो अब यस पछाडि चाहिँ अब हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ अब यो रिश्वत लिनेलाई हुने सजाय भनेर, किनभने अब यसको चाहिँ एमसिक्युज भन्दा पनि एकैचोटि रिश्वत लिनेलाई सजाय, रिश्वत लिनेलाई हुने सजाय सम्बन्धी व्यवस्था चाहिँ दफा कतिमा छ भने हामीले भर्खरै 3 मा भन्यौँ। अब यहाँनिर चाहिँ एउटा डायग्राम तपाईँले चाहिँ टेबल बनाएर यहाँनिर चाहिँ के लेख्न सक्नुहुन्छ भन्दा यहाँनिर चाहिँ अब रिश्वतको मात्रा लेख्न सक्नुहुन्छ एउटामा चाहिँ हैन, एउटामा चाहिँ के लेख्न सक्नुहुन्छ अरे रिश्वतको मात्रा, कति रिश्वत लिने, रिश्वत भनेको चाहिँ एउटा गैर कानुनी रूपमा चाहिँ लिएको मौद्रिक रकम हो, रिश्वतको मात्रा र त्यस पछाडि कैद सजाय, रिश्वतको मात्रा र के त कैद सजाय सम्बन्धी के कस्तो व्यवस्था छ हेरौँ है त। अब कति कति रिश्वत लियो भने के कति कैद सजाय हुने भन्ने कुरा है। अब सर्वप्रथम मैले तपाईँलाई चाहिँ यहाँनिर 50,000 रुपियाँसम्म, 50,000 रुपियाँसम्म, अब कसैले 50,000 रुपियाँसम्म रिश्वत लियो, 50,000 रुपियाँसम्म रिश्वत लिनुको अर्थ के हो त भन्दाखेरि फेरि 50,000 भन्दा तल लियो भने चाहिँ कानुन लाग्दैन कि सर भन्नु होला, कानुन लाग्छ। 1 रुपियाँदेखि 50,000सम्म भन्नु खोजेको, 50,000 रुपियाँसम्म रिश्वत लिनेलाई चाहिँ के हुन्छ त भन्दा एक महिनादेखि 6 महिना, एक महिनादेखि 6 महिनासम्म कैद है। एक महिनादेखि कति महिनासम्म कैद रे, 6 महिनासम्म कैद। त्यस पछाडि 2 नम्बरमा चाहिँ अब 50,000 भन्दा माथि हैन, 50,000 भन्दा माथि 50,000 देखि 1 लाख रुपियाँसम्म, 1 लाखसम्म मात्र लेखिदिएँ मैले यहाँनिर चाहिँ। अब 50,000 देखि 1 लाख रुपियाँसम्म रिश्वत लिनेलाई चाहिँ के कति सजाय हुन्छ भन्ने सन्दर्भ तपाईँहरूलाई जोड्यो भने के भन्ने, 6 महिनादेखि 1 वर्षसम्म, 6 महिनादेखि कति वर्षसम्म, 1 वर्षसम्म, 6 महिनादेखि 1 वर्षसम्म कैद भन्ने कुरा। त्यसै सन्दर्भमा चाहिँ अर्को चाहिँ अब 1 लाखभन्दा माथि 5 लाख रुपियाँसम्म है, 1 लाखभन्दा माथि 5 लाख रुपियाँसम्म रिश्वत लिनेलाई के कति सजाय हुन्छ त भन्दाखेरि एक वर्षदेखि कति वर्षसम्म चाहिँ 2 वर्षसम्म, 1 वर्षदेखि 2 वर्षसम्म कैद भन्ने कुरा बुझ्नु पर्यो। त्यसै सन्दर्भमा चाहिँ अब 5 लाखभन्दा बढी 25 लाख रुपियाँसम्म, 5 लाखभन्दा बढी होइन, यो बढी भन्न खोजेको है, 5 लाखभन्दा बढी कति लाख रुपियाँसम्म त 25 लाख, अब 5 लाखभन्दा बढी 25 लाख रुपियाँसम्म रिश्वत लिनेलाई चाहिँ 2 वर्षदेखि कति वर्षसम्म, 2 वर्षदेखि 4 वर्षसम्म कैद, 4 वर्षसम्म के हुन्छ त कैद हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसै सन्दर्भमा 25 लाखभन्दा माथि 50 लाखसम्म भनेर भन्छ, 25 लाखभन्दा माथि कति लाखसम्म, 50 लाखसम्म, 25 लाखभन्दा माथि 50 लाखसम्म, 25 लाखभन्दा माथि 50 लाख रुपियाँसम्म रिश्वत लिने व्यक्तिहरूको सन्दर्भमा चाहिँ यिनीहरूलाई 4 वर्षदेखि 6 वर्षसम्म के हुन्छ, कैद हुन्छ, 4 वर्षदेखि 6 वर्षसम्म कैद। र त्यसै सन्दर्भमा 6 नम्बरमा 50 लाखभन्दा 50 लाखदेखि कहाँसम्म त 50 लाखभन्दा माथि चाहिँ 1 करोड रुपियाँसम्म, 1 करोडसम्म, 50 लाखभन्दा माथि 1 करोडसम्म लिनेलाई चाहिँ 6 वर्षदेखि 8 वर्षसम्म, 6 वर्षदेखि कति वर्षसम्म रे 8 वर्षसम्म के हुन्छ, कैद हुन्छ। र अर्को चाहिँ 1 करोडभन्दा माथि, 1 करोडभन्दा माथि कति त 10 करोडसम्म, 1 करोडभन्दा 10 माथि 10 करोड रुपियाँसम्म रिश्वत लिनेलाई चाहिँ 8 देखि 10 वर्ष कैद, 8 वर्षदेखि कति वर्षसम्म रे 10 वर्षसम्म कैद हुन्छ भन्ने कुरा बुझ्ने। र लास्टमा चाहिँ यहाँ अब देखिरहेको छ कि छैन, सकभरै देखिरहेको होला जस्तो मलाई लाग्छ। लास्टमा चाहिँ हामीले 10 करोड भनेर लास्टमा है 10 करोडदेखि माथि जतिसुकै रकमसम्म पनि, जतिसुकै रकमसम्म पनि, र जतिसुकै रकमसम्म पनि भन्ने सन्दर्भलाई चाहिँ हामीले केलाउँदै गर्दा यसको उत्तर चाहिँ के लेख्नुपर्छ भन्दाखेरि 10 वर्षदेखि 14 वर्ष, 10 वर्षदेखि कति वर्षसम्म कैद रे? 14 वर्षसम्म कैद हुन्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले यसरी केलाउन सक्छौँ है। सो यो लास्टमा चाहिँ अब कहाँसम्म देखिरहेको छ होइन, रिस्वत भनेको चाहिँ एउटा के हो त भन्दाखेरि गैरकानुनी रूपमा चाहिँ कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले आफूलाई प्राप्त अख्तियारी पद हैसियतको दुरुपयोग गरेर के गर्नु त भन्दाखेरि व्यक्तिगत वा सामूहिक लाभ प्राप्त गर्नलाई हामीले भ्रष्टाचार भनेर भन्छौँ। र अब यो रिस्वत भनेको चाहिँ गैरकानुनी रूपमा कुनै पनि व्यक्तिले लिएको चाहिँ मौद्रिक रकमलाई चाहिँ हामीले रिस्वत भन्छौँ। र त्यो रिस्वत लिनेलाई कुन कुन रकमसम्म अथवा चाहिँ के कति रकमसम्म रिस्वत लिनेलाई के कति कैद हुन्छ भन्ने सन्दर्भमा हामीले केलायौँ। र परीक्षामा तपाईँहरूलाई सोध्ने भनेको यहीँभित्रबाट हो है, अन्य कुराहरू भन्छन् यिनी यही भित्रबाट तपाईँहरूलाई सोध्छ। अर्को के भने त भन्दाखेरि अब न्यूनतम रकम भनेको 50,000, 1 रुपियाँदेखि 50,000 रुपियाँसम्म रिस्वत लिनेलाई 1 महिनादेखि 6 महिनासम्म कैद। अब तपाईँलाई चाहिँ यहाँनिर अर्को एउटा के आउँछ भने भ्रष्टाचार निवारण ऐन 2059 मा चाहिँ कैदको न्यूनतम कैद सजाय कति तोकिएको छ भन्दाखेरि न्यूनतम कैद सजाय भ्रष्टाचार निवारण ऐनमा भनेको 1 महिनादेखि कति महिनासम्म कैद हो? 6 महिनासम्म कैद हो। र भ्रष्टाचार निवारण ऐन 2059 मा अधिकतम सजाय कति तोकिएको छ कैद सजाय भन्दा 10 वर्षदेखि कति 14 वर्षसम्म कैद। यो 10 वर्षदेखि 14 वर्षसम्म कैद कसलाई हुन्छ त भन्दा जसले 10 करोड भन्दा माथि जतिसुकै रकममा पनि के लिन्छ, रिस्वत लिन्छ, त्यस्तो व्यक्ति वा कर्मचारीलाई यो लेभलको के हुन्छ त कैद सजायको व्यवस्था छ भन्ने सन्दर्भलाई तपाईँले जोड्न सक्नुहुन्छ। यसरी बुझौँ है। सो अब यस पछाडि यहाँबाट विभिन्न प्रश्नहरू आउँछन्। म तपाईँलाई चाहिँ अहिले प्रश्न पनि गराउँछु यहाँभित्रबाट होइन, यहाँभित्रबाट मैले तपाईँलाई चाहिँ अहिले प्रश्न पनि गराउँछु। ल, अब यहीँनिर चाहिँ अब यो प्रश्नहरूका कुराहरू हामीले गरौँ है। जस्तै यहीँनिर मैले तपाईँलाई चाहिँ प्रश्न गराएँ। प्रश्न नम्बर अघि हामीले सायद 5-4 मा पुगेका थियौँ। यो 5 नम्बर मैले तपाईँलाई चाहिँ प्रश्न लेखाएँ यहाँनिर। 5 नम्बरमा चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ अब कस्तो अवस्थामा 2 वर्षदेखि कस्तो अवस्थामा 2 वर्षदेखि 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था ऐनमा तोकिएको छ। ऐनमा भनेको यही भ्रष्टाचार निवारण ऐनमा तोकिएको छ, ऐनमा तोकिएको छ भन्ने सन्दर्भ यसरी केलाउनुपर्छ। अब यहाँनिर तपाईँलाई चाहिँ अप्सन आउला यसरी, एउटा अप्सन के आउला त भन्दाखेरि, 50,000 देखि 1 लाख रुपैयाँ, 1 लाख रुपैयाँ रिस्वत लिएमा है। त्यस पछाडि ख नम्बरमा चाहिँ के आउला त भन्दाखेरि चाहिँ अब 1 लाख भन्दा बढी, 1 लाखदेखि 5 लाख रिस्वत लिएमा, 5 लाख के लिएमा, रिस्वत लिएमा। त्यसै सन्दर्भलाई अर्को जोड्दाखेरि चाहिँ के भन्यो त भन्दाखेरि 5 लाखदेखि कति त 25 लाख रिस्वत लिएमा। र घमा चाहिँ हामीले के भन्नुपर्छ भन्दा 25 लाखदेखि 50 लाख रुपियाँसम्म के लिएमा, रिस्वत लिए। अब यो सन्दर्भ जोड्दै गर्दाखेरि भर्खरै मैले एउटा चाहिँ तपाईँलाई चाहिँ रिस्वतको मात्रा के कति छ भनेर यहाँभित्र पढाएँ। अब यसले चाहिँ के भन्यो भन्दाखेरि कस्तो अवस्थामा 2 वर्षदेखि 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था ऐनमा तोकिएको छ भनेर यहाँ अप्सनमा दियो। 50,000 देखि 1 लाख रुपियाँसम्म रिस्वत लिएमा हो कि है, वा 1 लाखदेखि 5 लाख रुपियाँ रिस्वत लिएमा हो कि है, त्यस पछाडि वा 5 लाखदेखि 25 लाख रुपियाँ रिस्वत लिएमा हो कि, वा 25 लाखदेखि माथि 50 लाख रुपियाँसम्म चाहिँ रिस्वत लिएमा हो भन्ने कुरा हो। अब यहाँनिर हामीले अघि भर्खरै यो 1 महिनादेखि 6 महिना कैद हुने व्यवस्था के थियो त भन्दा कसैले 50,000 रुपियाँ रिस्वत लिएमा। 6 महिनादेखि 1 वर्षसम्म कैद हुने कुरा के थियो त भन्दाखेरि चाहिँ कसैले चाहिँ 50,000 भन्दा माथि 1 लाख रुपियाँसम्म रिस्वत लिएमा। अब 1 वर्षदेखि 2 वर्षसम्म कैद हुने व्यवस्था के थियो त भन्दाखेरि 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म के लिएमा, रिस्वत लिएमा। त्यस पछाडि अब यहाँ के सोधेको छ, 2 वर्षदेखि 4 वर्षसम्म भन्ने कुराहरू छ। अब 2 वर्षदेखि 4 वर्षसम्म रिस्वत लिनेलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो 50,000देखि 1 लाख, यो 1 लाखदेखि 5 लाख होइन, के अरे यो 50,000देखि 50,000सम्म, यो 50,000देखि 1 लाख, यो 50,000 र 1 लाखदेखि 5 लाख होइन, यो 5 लाखदेखि कति त 25 लाख भन्यो भने यो 5 लाखदेखि 25 लाखसम्म रिस्वत लिएमा कति कैद सजाय हुने व्यवस्था तोकिएको छ भन्ने सन्दर्भलाई जोड्दा हामीले यसको उत्तर के हुनु भन्नु पर्यो, ग is the correct answer भन्नु पर्यो भन्ने कुरा। 2 वर्षदेखि 4 वर्षसम्म कैद सजाय हुने व्यवस्था कसैले 5 लाखदेखि 25 लाख रुपियाँसम्म रिस्वत लिएमा हुनसक्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउँ है। हो, अब यसरी यसरी तपाईँहरूलाई चाहिँ प्रश्नहरू आउने हो होइन। अब यसरी यसरी तपाईँहरूलाई चाहिँ प्रश्नहरू आउने हो। अब यसका सन्दर्भमा चाहिँ यसका अतिरिक्त कुराहरू चाहिँ के कस्ता छन् अब क्लासमा फेरि हामीले अझ यसलाई उ गरौँ है। अब यो व्हाइट बोर्डका कुराहरू चाहिँ अब यो यसरी मेट्दाखेरि यसरी देखाउँदो रहेछ, यो चिप्लो हुँदो रहेछ, सजेस्ट गर्नु होला तपाईँहरूलाई थाहा छ भने कुनै नयाँ होइन। अब 6 नम्बरमा चाहिँ हामीले चाहिँ 6 नम्बरको प्रश्नहरू गर्दै गर्दा 6 नम्बर प्रश्नमा चाहिँ हामीले के भनौँ त भन्दाखेरि राष्ट्रिय सतर्कता केन्द्र समिति अथवा चाहिँ भ्रष्टाचार विरुद्ध सचेतना कमा सर्वेक्षण कमा अध्ययन अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय सङ्घ संस्था कुन हो, अन्तर्राष्ट्रिय संस्था कुन हो भनेर सोध्छ। अन्तर्राष्ट्रिय संस्था कुन हो, अब अन्तर्राष्ट्रिय संस्था कुन हो भनेर यसरी सोध्छ। अब यसको सन्दर्भमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने, जनसचेतना प्रदान गर्ने, सर्वेक्षण गर्ने, अनुसन्धान गर्ने संस्था चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनल हो। के हो अरे? ट्रान्सप्यारेन्सी इन्टरनेसनल हो। भ्रष्टाचार सम्बन्धी अध्ययन अनुसन्धान सर्वेक्षण गर्ने निकायको हो त ट्रान्सप्यारेन्सी इन्टरनेसनल हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार, यो 2026 को तथ्याङ्कको कुराहरू हो। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले यहाँनिर ले छुट्यो, इन्टरनेसनलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश, विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश कुन हो भनेर सोध्छ। हुने देश कुन हो भन्ने कुरा चाहिँ बुझ्छ। विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश कुन हो त भन्दाखेरि अहिलेको अवस्थामा विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देशको नाम हो साउथ सुडान। सोमालिया पनि थियो यहाँ अगाडि होइन। यसको उत्तर के हो? South Sudan. यो साउथ सुडानको चाहिँ 9 अङ्क सहित, सोमालिया र साउथ सुडानको 9-9 अङ्क छ भनेर भन्छ होइन। तर साउथ सुडानलाई चाहिँ सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकको रूपमा चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलको सन् 2026मा सार्वजनिक भएको तथ्याङ्कले बताउँछ। सो विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने देश कुन रहेछ? साउथ सुडान हो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ यसरी है। ल, अब यस पछाडि अब 8 नम्बरमा चाहिँ अब सबैभन्दा धेरै कम हुने भ्रष्टाचार देश पनि त होला होइन। सबैभन्दा अब देखाएका ट्रान्सप्यारेन्सी इन्टरनेसनलले, अर्को लेखेँ मैले तपाईँहरूलाई, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् सार्वजनिक गरेको तथ्याङ्क अनुसार, सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै, सबैभन्दा कम भन्ने हो है, धेरै अघि लेख्यौँ, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो भने, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो, सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? अब सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सन्दर्भलाई चाहिँ हामीले कसलाई दिन्छौँ? डेनमार्क। को अरे? डेनमार्क चाहिँ विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने देश हो। डेनमार्कको अङ्क चाहिँ कति छ त भन्दाखेरि 89 अङ्क। कति अङ्क छ? 89 अङ्क। अब 9 अङ्क भएको साउथ सुडान चाहिँ के छ त भन्दाखेरि सबैभन्दा धेरै भ्रष्टाचार हुने देश हो भने 89 अङ्क सहितको के अरे डेनमार्क चाहिँ सबैभन्दा के हो त? कम भ्रष्टाचार हुने मुलुक हो भन्ने सन्दर्भलाई चाहिँ हामीले यहाँनिरबाट के लाउन सक्छौँ। अब यसका अतिरिक्त कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब यो भ्रष्टाचारको तथ्याङ्क के हुन्छ भन्दा साथी हो है, भ्रष्टाचारको तथ्याङ्क जस्तै एउटा यहाँ मैले 100 अङ्क भनेर लेखेँ, यहाँ भ्रष्टाचारको अङ्क चाहिँ 0 अङ्क भनेर लेखेँ। इफ कुनै पनि देशको भ्रष्टाचारको तथ्याङ्क अनुसार त्यसको अङ्क चाहिँ नियरेस्ट टु 100 छ भने त्यो देशमा भ्रष्टाचार कम हुन्छ, भ्रष्टाचार के हुने भयो? कम हुने भयो। अब कुनै पनि देशको चाहिँ अङ्क नियरेस्ट टु 0 छ भने त्यो देशमा भ्रष्टाचार के हुने भयो? बढी हुने भयो, पोजिटिभ हुने भयो होइन, बढी हुने भयो, भ्रष्टाचार के हुने भयो? बढी हुने भयो। सो यसै गरी सबैभन्दा धेरै अङ्क भएको चाहिँ 89 अङ्क भएको डेनमार्क चाहिँ विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक हो भन्दा हामीले सम्झिनुपर्छ भने सबैभन्दा कम अङ्क भएको को रे? साउथ सुडान चाहिँ विश्वको सबैभन्दा कति अङ्क रे? 9 अङ्क भएको देश चाहिँ भ्रष्टाचार बढी र सबैभन्दा 89 अङ्क भएको देश चाहिँ भ्रष्टाचार के हुन्छ? कम हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब यसका अतिरिक्त चाहिँ नोट, अब नेपालको पोजिसन कहाँ छ त भ्रष्टाचार हुने मुलुकहरूमा? ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2026 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालको पोजिसन कहाँ छ हैन, नेपाल कहाँ बिलोङ गर्छ भन्ने सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यहाँनिर ट्रान्सप्यारेन्सी इन्टरनेसनलले अब यो मैले मेटाएँ है, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2026 मा सार्वजनिक गरेको तथ्याङ्क अनुसार करिब 180-82 देशहरूमा गरेको तथ्याङ्क हो यो। सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपाल चाहिँ यहाँनिर लेखिदिएँ मैले, नेपाल चाहिँ 34 अङ्कसहित, नेपाल चाहिँ 34 अङ्कसहित 109 स्थानमा रहेको छ भन्ने बुझ्यो। 109 स्थानमा रहेको छ। अङ्क चाहिँ पहिला पनि 34 थियो तर 107 मा थियो, अहिले चाहिँ अङ्क सेम छ 34 अङ्क नेपालको र कतिौँमा 109 स्थानमा रहेको छ भन्ने कुरा बुझ्नुपर्छ। सन् 2025 मा यो 107औं स्थानमा 34 अङ्कसहित थियो। मैले तपाईँलाई चाहिँ अङ्क कसरी डिभाइड गर्ने भन्ने कुरा भर्खरै मैले तपाईँलाई चाहिँ जानकारी पनि दिएँ। यसरी तपाईँहरूलाई चाहिँ यहाँभित्रबाट प्रश्नहरू सोध्ने गर्छ है। सो यो कुराहरू भयो। अब त्यसै सन्दर्भमा चाहिँ अब अर्को सन्दर्भलाई पनि चाहिँ हामीले जोडौँ होइन। अब यो अर्को सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ हामीले 9 नम्बर प्रश्नमा चाहिँ भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ भनेर सोध्छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस चाहिँ कहिले मनाइन्छ भन्ने सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यसको उत्तर हुन्छ डिसेम्बर, यसको उत्तर डिसेम्बर 9। डिसेम्बर 9 मा भ्रष्टाचार विरुद्धको कुन दिवस मनाइन्छ? अन्तर्राष्ट्रिय दिवस मनाइन्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। अब यसरी यसरी तपाईँलाई चाहिँ मैले अब के क्वेसनहरू पनि बनाएको छु होइन, के क्वेसनहरू पनि तपाईँहरूलाई चाहिँ बनाएको छु र अब यो क्वेसनहरू चाहिँ कलेक्ट गर्दै ल्याएको छु मैले तपाईँहरूको लागि चाहिँ। अब यो के कस्तो छ भन्ने कुरा चाहिँ हामीले हेरौँ है।
ल 10 नम्बर प्रश्नमा अब यो गण्डकीमा चाहिँ एउटा क्वेसन अनिवार्य हो यहाँ हैन। अब यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अब यो नेपालमा भ्रष्टाचारको मापनका कुराहरू अर्को प्रश्न यहाँनिर आइरहेछ भ्रष्टाचारको। पहिला यो प्रश्न लेख्छौँ, एकचोटि आएको हो यो। जस्तै नेपालमा भ्रष्टाचारको अध्ययन, नेपालमा एउटा प्रश्न छ तयार गरेको, भ्रष्टाचारको अवस्था मापन गर्न, भ्रष्टाचारको अवस्था मापन गर्न, नेपालमा भ्रष्टाचारको अवस्था के गर्न, मापन गर्न ट्रान्सप्यारेन्सी इन्टरनेसनलले कतिवटा, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले कतिवटा क्षेत्रमा सर्वेक्षण गर्ने गर्दछ, कतिवटा क्षेत्रमा सर्वेक्षण गर्ने गर्दछ, कतिवटा क्षेत्रमा के गर्ने गर्दछ अरे, सर्वेक्षण गर्ने गर्दछ भन्यो भने तपाईँले चाहिँ यसको डाइरेक्ट उत्तर मैले अप्सन बनाइरहेको छैन, तपाईँलाई थाहा छ धेरै प्रश्नहरूको, यसको उत्तर हो कतिवटा त 6वटा सेक्टरमा चाहिँ यसले के गर्छ, सर्वेक्षण गर्छ भन्ने कुरा चाहिँ गर्छ। अब यहाँनिर अर्को प्रश्न सोधेँ, अब ट्रान्सप्यारेन्सी इन्टरनेसनल सन् 2026 को तथ्याङ्क अनुसार, 2026 को तथ्याङ्क अनुसार, सन् 2000 के को 26 को तथ्याङ्क अनुसार सन् 2026 को तथ्याङ्क अनुसार भ्रष्टाचारको कुराहरू होइन, भ्रष्टाचारका कुराहरू चाहिँ नेपालको स्थान अनुसार नेपालको भ्रष्टाचार सूचकाङ्कमा नेपालको स्थान के रहेको छ भने, नेपालको स्थान के रहेको छ हैन, नेपालको स्थान के रहेको छ भन्ने सन्दर्भलाई चाहिँ केलाउँदै गर्दा नेपालको स्थान के रहेको छ, 109 स्थानमा रहेको छ भन्ने सन्दर्भलाई चाहिँ हामीले केलाउँ। कति स्थानमा, 109 स्थानमा भ्रष्टाचार निवारण ऐनका कुराहरू है। ल अर्को कुरा तपाईँहरू पढ्दै गर्नुहुन्छ भन्ने मलाई विश्वास छ है। मैले तपाईँहरूलाई चाहिँ भिडियोहरू बनाइरहेको छु, अब तपाईँहरूलाई चाहिँ मैले बारम्बार भनिरहनु पर्ने कुराहरू भएन, तपाईँलाई युजफुल लाग्छ भने तपाईँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई चाहिँ कुनै नयाँ टपिकमा तपाईँलाई चाहिँ कन्फ्युज लागेको प्रश्नहरूमा चाहिँ कुनै टपिकमा भिडियो बनाउनु पर्ने छ भने प्लिज कमेन्ट गर्नुहोला र सँगसँगै त्यो कमेन्ट गरिसके पछाडि म तपाईँहरूमा चाहिँ त्यो भिडियोहरूको चाहिँ सहजीकरण गर्न आउने नै छु है। ल अब अर्को 12 नम्बर प्रश्नको कुराहरू गर्दै गर्दाखेरि चाहिँ भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन 2059 को कुन दफामा, 59 को कुन दफामा, भ्रष्टाचार निवारण ऐन 2059 को कुन दफामा राष्ट्रिय सतर्कता दफामा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी, राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी व्यवस्था गरिएको छ, व्यवस्था गरिएको छ। अब भ्रष्टाचार निवारण ऐन 2059 को कुन दफामा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी व्यवस्था गरिएको छ भन्ने सन्दर्भलाई चाहिँ तपाईँ हामीले चाहिँ केलाउँदै गर्दाखेरि जस्तै मैले यसको अप्सनै बनाएर लेखाएँ तपाईँलाई चाहिँ यो एउटा दफा 17 हुनसक्छ है, ख नम्बरमा चाहिँ दफा 27 हुनसक्छ, ग नम्बरमा चाहिँ दफा 37 हुनसक्छ र घ नम्बरमा चाहिँ दफा 47 हुनसक्छ। अब भ्रष्टाचार निवारण ऐन 2059 मा टोटल 65वटा दफा छन् भनेर मैले तपाईँलाई सुरुमै जानकारी दिइसकेँ। सो भ्रष्टाचार निवारण ऐन 2059 को कुन दफामा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी व्यवस्था गरिएको छ भन्यो भने यसको उत्तर के हुने हो? यसको उत्तर डाइरेक्ट दफा कति हो? 37। दफा 37 मा चाहिँ राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी के गरिएको छ? व्यवस्था गरिएको छ। अब राष्ट्रिय सतर्कता केन्द्रको स्थापना किन गरिएको त भन्दाखेरि राष्ट्रिय सतर्कता केन्द्रले चाहिँ भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउने र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियमन र नियन्त्रण गर्नका निमित्त राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरिने भनेर भ्रष्टाचार निवारण ऐन 2059 को दफा 37 मा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी के गरिएको छ, स्पष्ट रूपमा व्यवस्था गरिएको छ। यसको काम मैले के भने त भन्दा राष्ट्रिय सतर्कता केन्द्रको काम भनेको भ्रष्टाचार विरुद्ध चाहिँ जनचेतना फैलाउने, अभिवृद्धि गराउने र भ्रष्टाचार जन्य क्रियाकलापहरूलाई नियन्त्रण र नियमन गर्नका निमित्त काम गर्ने चाहिँ कसको काम हो? राष्ट्रिय सतर्कता केन्द्रको स्थापना गरिएको भन्ने कुरा बुझ्नुपर्छ। अब यहाँनिर प्रश्न आउँछ, राष्ट्रिय सतर्कता केन्द्र, यहाँनिर प्रश्न तपाईँलाई चाहिँ के आउँछ भने राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। यहाँनिर एउटा 13 नम्बर प्रश्नमा चाहिँ राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र, राष्ट्रिय सतर्कता केन्द्र है, राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा, कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भनेर यसरी तपाईलाई चाहिँ प्रश्न सोध्यो। राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भन्ने सन्दर्भलाई चाहिँ केलाउँदै गर्दा तपाईले चाहिँ यहाँ विभिन्न अप्सनहरू दिन्छ। एउटा चाहिँ के भयो? प्रधानमन्त्री है, एउटा चाहिँ के भयो त? प्रधानमन्त्री। अर्को खमा मैले तपाईलाई चाहिँ लेखेँ राष्ट्रपति, राष्ट्रपति। ग नम्बरमा चाहिँ मुख्य सचिव भनेर लेखेँ, मुख्य सचिव। र घ नम्बरमा चाहिँ मैले तपाईलाई चाहिँ गृहमन्त्री भनेर लेखेँ है। यहाँनिर चाहिँ घ बनाएँ मैले, घ नम्बरमा चाहिँ, अथवा चाहिँ यहाँनिर ग नम्बरमा चाहिँ मुख्य सचिव लेख्नुहोस्, देखिरह होला मुख्य सचिव। र घ नम्बरमा चाहिँ के भने त गृहमन्त्री, गृह मन्त्रालय है। अब यहाँनिर राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धीको राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भन्ने सन्दर्भ सोध्यो भने हामीले कसलाई भन्ने? प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा छ। यो राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी व्यवस्था दफा कतिमा छ? 37 मा छ। अघि पनि मैले भनिहालेँ, राष्ट्रिय सतर्कता केन्द्रको काम भनेको भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गराउने, फैलाउने र भ्रष्टाचार जन्य गतिविधिहरूलाई नियमन र नियन्त्रण गर्नका निमित्त भ्रष्टाचार निवारण ऐन 2059 को दफा 37 मा राष्ट्रिय सतर्कता केन्द्र सम्बन्धी व्यवस्था छ। र राष्ट्रिय सतर्कता केन्द्र कसको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहन्छ भन्ने सन्दर्भ कुरा गर्दा हामीले कसको भन्ने? प्रधानमन्त्री भन्ने भन्ने कुरा चाहिँ हामीले बुझौँ है। ल, त्यस पछाडि अर्को प्रश्नको कुराहरू गर्दै गर्दाखेरि चाहिँ भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार, 2059 अनुसार, 2059 अनुसार 10 करोड रुपैयाँ भन्दा माथि, 10 करोड रुपैयाँ भन्दा माथि, 10 करोड रुपैयाँ भन्दा माथि, 10 करोड रुपैयाँ भन्दा माथि रिस्वत लिनेलाई, रिस्वत लिनेलाई 10 करोड रुपैयाँ भन्दा माथि रिस्वत लिनेलाई के कति कैद सजाय तोकिएको छ? के कति कैद सजाय, के कति कैद सजाय तोकिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब यसको के कति कैद सजाय भन्दाखेरि यसको उत्तर हो कति त? 10 वर्षदेखि कति वर्षसम्म कैद? 14 वर्षसम्म कैद। यो चाहिँ 14 वर्षसम्म कैद। अब भ्रष्टाचार निवारण ऐन 2059 अनुसार चाहिँ 59ले चाहिँ न्यूनतम कैद सजाय कति तोकिएको छ भनेर तपाईँलाई सोध्यो भने यसरी चाहिँ तपाईँले चाहिँ कति भन्न सक्नुहुन्छ, 10 वर्षदेखि 14 वर्ष भनेर पनि मैले तपाईँलाई चाहिँ अघि नै भनिहालेँ होइन। ल ल, अब अर्को प्रश्न कुराहरू गर्दै गर्दाखेरि चाहिँ ल अर्को प्रश्न चाहिँ मैले तपाईँलाई चाहिँ यहाँनिर तयार गरेको छु।
भ्रष्टाचार निवारण ऐन अनुसार, भ्रष्टाचार निवारण ऐन अनुसार, भ्रष्टाचार निवारण ऐन 2000 कति अनुसार, 59 अनुसार बिना मूल्य वा कम मूल्यमा भनेर सोध्छ है। बिना मूल्य वा कम मूल्यमा, बिना मूल्य वा कम मूल्यमा के त, बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने राष्ट्रसेवकलाई, सेवा लिने राष्ट्रसेवकलाई, सेवा लिने राष्ट्रसेवकलाई के कस्तो सजाय तोकिएको छ भनेर सोध्यो। के कस्तो सजाय तोकिएको छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउनुपर्छ। र भ्रष्टाचार निवारण ऐन 2059 चाहिँ 59मा चाहिँ के भन्ने त भन्दाखेरि बिना मूल्य वा कम मूल्यमा चाहिँ के लिने, रिश्वत लिने राष्ट्रसेवकलाई चाहिँ के कस्तो कैद सजाय हुन्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले जोडेको छ। अब यो भ्रष्टाचार निवारण ऐनका कुराहरूमा चाहिँ अघि मैले रिश्वत लिनेलाई चाहिँ के कति सजाय हुन्छ भनेर त मैले अघि तपाईँलाई चाहिँ भनिसकेँ होइन। अब यी चाहिँ एक्स्ट्रा कुराहरू हुन्, जस्तै बिना मूल्य वा कम मूल्यमा रिश्वत लिने, के अरे बिना मूल्य वा कम मूल्यमा के त, बिना मूल्य वा कम मूल्यमा चाहिँ वस्तु तथा सेवा लिनेलाई चाहिँ के कस्तो सजाय हुने तोकिएको छ। त्यस पछाडि चाहिँ अब नपाएको ओहदा पाए भन्नेलाई के कस्तो सजाय हुने लगायतका कुराहरू पनि मैले तपाईँलाई चाहिँ यहाँभित्र लेखाएको छु, लेखाउने नै छु। र त्यस पछाडि तयारी गरेको चाहिँ प्रश्नका कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ अब बिना मूल्य वा कम मूल्यमा रिश्वत लिनलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्यो भने चाहिँ हामीले 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो जफत हुन्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउनुपर्छ है। अब कति महिना त, 6 महिनादेखि 1 वर्षसम्म कैद, 6 महिनादेखि 1 वर्षसम्म कैद र बिगो जफत। बिगो जफत भन्नुको अर्थ के हो भने बिगो जफत भनेको चाहिँ जति रकम चाहिँ के लिएको छ, जति मूल्य बराबरको त्यो वस्तु वा सेवा लिएको छ त्यही मूल्य बराबरको बिगो जफत भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र यसरी चाहिँ बिना मूल्य वा कम मूल्यमा के लिनेलाई चाहिँ त भन्दाखेरि चाहिँ रिश्वत लिनेलाई अथवा चाहिँ कम मूल्यमा वस्तु तथा सेवा लिनेलाई 6 महिनादेखि 1 वर्षसम्म के हुन्छ, कैद र बिगो जफत हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है। ल, त्यस पछाडि चाहिँ अब अर्को मैले तपाईँलाई चाहिँ अब यहाँनिर सरसर्ती लेखाइदिन्छु है। अब भिडियो लामो जस्तो पनि होला तपाईँलाई चाहिँ, अब यसरी सरसर्ती तपाईँलाई लेखाइदिन्छु। अब नोट भन्ने लेखाउँदा पनि हुन्छ होइन। अब नोट भन्ने कुराहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ अब यहाँ नोटको 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर लेखाइदिन्छु मैले तपाईँहरूलाई चाहिँ। नोट भनेर चाहिँ के भन्ने त भन्दाखेरि दान, चन्दा वा उपहार लिनेलाई सजाय, दान, चन्दा वा उपहार लिनेलाई सजाय। अब दान, चन्दा, उपहार लिनेलाई के कस्तो कैद सजाय भनेर यहाँबाट सोध्छ तपाईँलाई होइन। अब यो दान, चन्दा, उपहार लिनेलाई चाहिँ के कस्तो सजाय हुन्छ भन्ने सन्दर्भको कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो 3 महिनादेखि 6 महिनासम्म कैदको कुराहरू छ। 3 महिनादेखि 6 महिनासम्म कैद, 6 महिनासम्म कैद, 3 महिनादेखि 6 महिनासम्म कैद र बिगो जफत, कैद र बिगो जफत है। यो चाहिँ के भयो, भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ दान चन्दाहरू चाहिँ लिनेलाई चाहिँ सजाय भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यसपछि यस्ता विभिन्न सजायहरू छन् होइन, जस्तै चाहिँ अब यस्ता राजस्व चुहावट गर्नेलाई, रिश्वत लिनेलाई कुराहरू भइहाल्यो होइन। अब गैर कानुनी लाभ वा हानि पुर्याउनेका कुराहरू भइ नै हाल्यो। त्यस पछाडि तपाईँलाई चाहिँ अर्को यहाँबाट चाहिँ प्रश्नहरू तपाईँलाई चाहिँ आउने भनेको जस्तै गलत लिखत तयार गर्ने, गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई सजाय हुने सजाय है। गलत लिखत तयार गर्ने राष्ट्रसेवकलाई चाहिँ के कति कैद सजाय छ भन्दाखेरि यहाँ त 3 महिनादेखि 1 वर्षसम्म कैद, 3 महिनादेखि 1 वर्षसम्म के त 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000 देखि 50,000 रुपियाँसम्म, 50,000 सम्म जरिवाना। 10,000 रुपियाँदेखि कति हजारसम्म रे? 50,000 रुपियाँसम्म चाहिँ के हुन्छ? जरिवाना। अर्को कमिसन लिनेलाई भन्छ, कमिसन लिनेलाई हुने सजाय। अब कमिसन लिनेलाई हुने सजाय चाहिँ के छ त भन्दाखेरि यो माथि रिश्वत लिनेलाई हुने सजाय सर। अब रिश्वत लिने चाहिँ रिश्वत लिनेलाई हुने सजाय सर, रिश्वत लिनेलाई हुने सजाय सरह। अब रिश्वत लिनेलाई हुने सजाय सरह भने के हो त भन्दाखेरि अब 50,000 रिश्वत लियो भने 1 महिनादेखि 6 महिनासम्म कैद हुन्थ्यो नि, त्यहाँदेखि हामीले कति 10 वर्षदेखि 14 वर्षसम्म कैद भनेर भनेको थियौँ। त्यही कुराहरूलाई चाहिँ हामीले दोहोऱ्याउनुपर्छ। त्यस पछाडि अर्को राजस्व चुहावट गर्नेलाई हुने सजाय, राजस्व चुहावट गर्नेलाई हुने सजाय, राजस्व चुहावट गर्नेलाई हुने सजाय। अब राजस्व चुहावट हुनेलाई हुने सजाय चाहिँ के हो त भन्दाखेरि सेम त्यही रिश्वत लिनेलाई हुने सजाय सर, रिश्वत लिनेलाई हुने सजाय सरह नै के हुन्छ? सजाय हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ है। ल यसरी चाहिँ तपाईँहरूलाई चाहिँ के आउँछ? प्रश्नका कुराहरू चाहिँ आउँछन् हैन। ल त्यस पछाडि चाहिँ अब गलत अनुवाद गर्नेलाई, अब यसरी मैले पोइन्ट पोइन्ट गरेर तपाईँहरूलाई लेखाइरहेको छु हैन। अब गलत अनुवाद गर्नेलाई भनेर भन्छ, के गर्नेलाई चाहिँ? गलत अनुवाद गर्नेलाई, गलत अनुवाद गर्नेलाई, गलत के गर्नेलाई? अनुवाद गर्नेलाई के कस्तो सजाय हैन। अब गलत अनुवाद भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ अब चाहिँ कसैको चाहिँ के गराउनु, कसैलाई लाभ वा हानि हुने तरिकाले चाहिँ कुनै लिखित अनुवाद गर्दा चाहिँ गलत अनुवाद गर्ने, झुटा विवरण दिनेलाई चाहिँ के कति सजाय हुन्छ त भन्दाखेरि यसलाई पनि 3 महिनादेखि 1 वर्षसम्म कैद, 3 महिनादेखि 1 वर्षसम्म कैद र 10,000देखि 50,000 रुपियाँसम्म जरिवाना, 50,000 रुपियाँसम्म के त जरिवाना हुन्छ भन्ने सन्दर्भलाई चाहिँ हामीले के लाउन सक्छौँ है। त्यस पछाडि सरकारी कागजात सच्याउनेलाई, सरकारी कागजात सच्याउनेलाई हैन, जस्तै नागरिकता लगायतका कुनै पनि डकुमेन्ट्सहरू सरकारी कागजात सच्याउनेलाई चाहिँ 3 महिनादेखि 2 वर्षसम्म कैद, 3 महिनादेखि 2 वर्षसम्म कैद, 3 महिनादेखि 2 वर्षसम्म के त कैद र 50,000 रुपियाँसम्म जरिवाना, 50,000सम्म जरिवाना। ल